नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल आश्विन महिनाको 24 गते बुधबार, पिङ्गलनाभ संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्षको द्वादशी तिथि। द्वादशी तिथि 17:40 सम्म उपरान्त त्रयोदशी तिथि रहने। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2023 अक्टोबर महिनाको 11 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:02, सूर्यास्त साँझ 5:38। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सोह्र श्राद्ध अन्तर्गत आज द्वादशी श्राद्ध गरिँदै एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको, यसलाई पारोण श्राद्ध पनि भनिने। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने र सुसन्ततिले कुलको पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने धार्मिक मान्यता। पुरातत्व विभागले कपिलवस्तुको तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाका लागि मस्यौदा तयार पारी प्रस्ताव अघि बढ्यो। तिलौराकोट क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएमा सांस्कृतिकबाट तेस्रो सम्पदा हुने नेपालका यसअघि सांस्कृतिक 2 र प्राकृतिक सम्पदा 2 गरी 4 सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको। काठमाडौँ, ललितपुर र भक्तपुर गरी तिनै सहरका सांस्कृतिक सम्पदालाई एउटै हुने गरी युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको। दशैं तिहार लगायत चार पर्वलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले यही असोज 29 गतेदेखि नयाँ नोट सटाई सुविधा दिने। काठमाडौँ उपत्यकाभित्रको हकमा राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकका शाखा मार्फत नयाँ नोट सटाई गर्न सकिने। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नोट साट्न सकिने। हिन्दूहरूको महान पर्व बडा दशैंमा दुर्गा भवानीको प्रसाद लगाई दक्षिणाको रूपमा नयाँ नोट दिने चलन। पोखरा महानगरपालिका 31 स्थित रहेको बेगनासताल पर्यटकको पर्खाइमा। मुगलिङ पोखरा राजमार्गको तालचोक हुँदै बेगनास जोडिने सडक अहिले निर्माणाधीन अवस्थामा रहेकाले यात्रामा पर्यटकलाई सास्ती। पहिले मुक्तिनाथ दर्शन गर्न आउने भारतीय पर्यटक बेगनासताल घुमेर स्वदेश फर्कने गरे तापनि अहिले अति न्यून संख्यामा विदेशी पर्यटक त्यहाँ पुग्ने गरेको। बेगनासतालको उत्तरपट्टि रहेको बराह मन्दिरमा पूजापाठ गर्नाले स्थानीय जलारी र डुङ्गा व्यवसायलाई लाभ पुग्ने, कुनै दुर्घटना नहुने विश्वास। चैते र बडा दशैंमा बराह मन्दिरमा विशेष पूजाआजा हुने गरेको। र हिमाली पदयात्राको लागि पर्यटकको आगमन बढ्दै गोसाईकुण्ड तथा लाङटाङ लगायत तामाङ सम्पदा क्षेत्रको पदमार्गमा पर्यटकको आगमन बढेसँगै हिमाली भेगमा रौनकता। उच्च भागबाट हिमालको अवलोकन गर्न सहज तथा अर्ग्यानिक उत्पादनको भोजनका लागि यहाँ पर्यटक आउने गरेको। होटलको सुदृढीकरण एवं खाद्यान्न भण्डारण समेत सम्पन्न भइसकेकाले निर्धक्क साथ यात्रा गर्न सबै पर्यटकलाई अनुरोध। रसुवाको भ्रमणमा आउने पर्यटकलाई उकाली ओह्राली पैदल मार्ग, स्थानीय कृषि उपजबाट तयार गरिएको भोजन, तामाङ संस्कृतिको नाचगान लगायत प्रकृतिको सुन्दरताले मनमोहक बनाउने। अब समाचार विस्तारमा। सोह्र श्राद्ध अन्तर्गत आज द्वादशी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा सोह्र श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। यसलाई पारोण श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्यु तिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। एक रिपोर्ट।
एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारुण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्यु तिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्यु तिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहित स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिगम्बत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनको श्राद्ध गर्ने नियम छ। त्यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धको लागि उत्तम मानिन्छ। यदि माउलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्यु तिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल, नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमै श्राद्ध गर्नु भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ। पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। श्रद्धाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ। पुरातत्व विभागले कपिलवस्तुको तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाका लागि मस्यौदा तयार पारी प्रस्ताव अघि बढाएको छ। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक दृष्टिले महत्त्वपूर्ण तिलौराकोट क्षेत्रको उत्खननपछि त्यहाँ पाइएका सामग्रीका आधारमा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया स्वरूप प्राप्त प्रमाणसहित दस्तावेजको मस्यौदा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोमा पेश गरिएको विभागका प्रवक्ता रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। गत साता पेश गरिएको दस्तावेजको मस्यौदा अध्ययन गरी युनेस्कोले सच्याएर पठाउन सुझाव दिने उहाँको भनाइ छ। युनेस्को सुझावका आधारमा अन्तिम दस्तावेज आगामी माघमा पेश गर्ने गरी विभागले तयारी गरेको छ। नेपालका यसअघि सांस्कृतिक 2 र प्राकृतिक सम्पदा 2 गरी 4 सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्। सांस्कृतिक सम्पदामा काठमाडौँ उपत्यका र लुम्बिनी विश्व सम्पदा सूचीमा परेका हुन्। काठमाडौँ, ललितपुर र भक्तपुर गरी तिनै सहरका सांस्कृतिक सम्पदालाई एउटै हुने गरी युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको प्रवक्ता कुँवरले जानकारी दिनुभएको छ। प्राकृतिकमा सगरमाथा क्षेत्र र चितवन र राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। तिलोराकोट क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएमा सांस्कृतिकबाट तेस्रो सम्पदा हुने विभागले जनाएको छ। नेपाल राष्ट्र बैंकले दशैं, तिहार लगायत चाडपर्वलाई लक्षित गरी यही असोज 29 गतेदेखि नयाँ नोट सटै सुविधा दिने भएको छ। राष्ट्र बैंकले सूचना जारी गर्दै नयाँ नोट सटै सुविधाबारे जानकारी दिएको हो। राष्ट्र बैंकले हरेक वर्ष चाडपर्वमा नयाँ नोट सटैको सुविधा दिँदै आएको छ। काठमाडौँ उपत्यका भित्रको हकमा राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकका शाखा मार्फत नयाँ नोट सटै गर्न सकिनेछ। वाणिज्य बैंकहरूले नयाँ नोट सटै सुविधा दिन राष्ट्र बैंकबाट त्यस्ता नोट लिनुपर्नेछ। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। हिन्दूहरूको महान पर्व बडा दशैंमा दुर्गा भवानीको प्रसाद लगाई दक्षिणाको रूपमा नयाँ नोट दिने चलन रहेको छ। पोखरा महानगरपालिका 31 स्थित रहेको बेगनास ताल पर्यटकको पर्खाइमा रहेको छ। मुगलिङ पोखरा राजमार्गको तालचोक हुँदै बेगनास जोडिने सडक अहिले निर्माणाधीन अवस्थामा रहेकाले यात्रामा पर्यटकलाई शास्ति भोग्नु परेको छ। पहिले मुक्तिनाथ दर्शन गर्न आउने भारतीय पर्यटक बेगनास ताल पुगेर स्वदेश फर्कने गरे तापनि अहिले अति न्यून संख्यामा विदेशी पर्यटक त्यहाँ पुग्ने गरेको बताइएको छ। बेगनास तालको उत्तरपट्टि रहेको बराह मन्दिरमा पूजापाठ गर्नाले स्थानीय जलारी र डुङ्गा व्यवसायीलाई लाभ पुग्ने, कुनै दुर्घटना नहुने विश्वास रहेको छ। चैते र बडा दशैंमा बराह मन्दिरमा विशेष पूजाआजा हुने गर्दछ। एक रिपोर्ट।
पोखरा महानगरपालिका 31 स्थित रहेको बेगनासताल पर्यटकको पर्खाइमा रहेको छ। बेगनासताल डुङ्गा व्यवसायी समितिमा 331 डुङ्गा व्यवसायीहरू रहेका छन्। यो याममा दैनिक 50 भन्दा बढी डुङ्गा व्यस्त हुन्थे, तर अहिले 4-5 वटा मात्र चल्न पनि धाउधाउ परिरहेको व्यवसायीहरू बताउँदछन्। स्थानीय पर्यटन व्यवसायीले बेगनासमा पर्यटक घट्नुमा सडकको दुरावस्थालाई मुख्य कारक मान्दछन्। मुङलिन पोखरा राजमार्गको तालचोक हुँदै बेगनास जोडिने सडक अहिले निर्माणाधीन अवस्थामा छ। सडक बनिरहेकाले बेगनासको यात्रामा पर्यटकलाई शास्ति भएको डुङ्गाको टिकट कक्षका कर्मचारीको भनाइ छ। पहिले मुक्तिनाथ दर्शन गर्न आउने भारतीय पर्यटक बेगनास ताल घुमेर स्वदेश फर्कन्थे। अहिले अति न्यून संख्यामा विदेशी पर्यटक त्यहाँ पुग्ने गरेको बताइएको छ। तालमा पर्यटक आकर्षित गर्न गत श्रावणदेखि मोटरबोट सञ्चालनमा ल्याइएको छ। बेगनास ताल क्षेत्रको पर्यटनले डुङ्गा, मत्स्य, होटल तथा रेस्टुरेन्ट लगायत स्थानीय व्यवसायीको जीविका भत्तेक हुँदै आएको बताइएको छ। अहिलेकै स्थिति रहिरहे पर्यटनको आय आर्जन गुम्ने स्थानीयवासीमा चिन्ता छ। सुन्दरी डाँडा स्थित बेगनास रूपा सूचना केन्द्र तथा भ्यू टावरका कर्मचारी सरू भुजेलले कोभिड-19 महामारीपछि बेगनासमा पर्यटकको संख्या नसोचेको ढंगले घटेको बताउनुभयो। दैनिक सयौं जनाले टिकट लिएर भ्यू टावर चढ्नुहुन्थ्यो, अहिले कुनै दिन त एकजना पनि पर्यटक नरहेको उहाँको भनाइरहेको छ। आम्दानी नभएपछि भ्यू टावरको मर्मत सम्भार र रेखदेखमा समस्या भइरहेको बताइएको छ। एकैसाथ बेगनास र रूपातालसहित मनोरम दृश्यावलोकन गर्न सकिने भए पनि पर्यटक नआउँदा भ्यू टावर क्षेत्र सुनसान भएको छ। पोखरा महानगरपालिका 31 का वडाध्यक्ष ढकनाथ कडेलले पोखरा सहर छेउमै भएर पनि बेगनास क्षेत्र ओझलमा परेको बताउनुभयो। पर्यटन पूर्वाधार र प्रवर्धनका दृष्टिले बेगनास अझै पनि पछाडि रहेको र अहिलेको आर्थिक मन्दी, कमसल सडक तथा पूर्वाधार लगायतका कारणले यहाँ पर्यटकीय चहलपहल कम भएको उहाँको भनाइरहेको छ। सरकार र पर्यटन सम्बन्धी संस्थाको नजर पोखराका अरू तालमा पनि जानुपर्ने उहाँको धारणा छ। प्रकृतिको वैभव, मठ मन्दिर, जात जातिको विविधतापूर्ण बसोबास, मौलिक संस्कृति, रहन सहन, स्थानीय उत्पादन आदि बेगनासलाई चिनारी दिएको वडाध्यक्ष कडेलले जानकारी दिनुभएको छ। धार्मिक महिमा बोकेको ताल बराह र ऐतिहासिक कोत मन्दिरले बेगनासको महत्व बढाएको छ।
सात तालको बाटिका भनेर समेत चिनिने लेखनाथ क्षेत्रमा बेगनास ताल पर्ने वडाध्यक्ष कडेलले जानकारी दिनुभयो। उहाँका अनुसार बेगनास नजिकै रमणीय रूपा, दिपाङ, खास्टे, न्युरेनी लगायत ताल अवस्थित छन्। पोखराको पृथ्वी चोकदेखि 14 किलोमिटर र ताल चोकदेखि 3.5 किलोमिटर यात्रामा बेगनास पुग्न सकिन्छ। फेवातालको बाराही र बेगनासमा रहेको बराहा बीच साइनो रहेको वडाध्यक्ष कडेलको भनाइ छ। यहाँ पुरातात्विक महत्वले भरिएको बराहा क्षेत्र छ। यो शताब्दीौं पुरानो धार्मिक स्थल हो। यसप्रति अथाह विश्वास र जनआस्था गाँसिएको छ। यहाँ पूजा गरे कुनै दुर्घटना नहुने विश्वास पनि गरिन्छ। यस्तै बेगनास तालको उत्तरपट्टि रहेको बराह मन्दिरमा पूजापाठ गर्नाले स्थानीय जलारी र डुङ्गा व्यवसायीलाई लाभ पुग्ने, कुनै दुर्घटना नहुने विश्वास रहेको बताइन्छ। चैते दशैं र बडा दशैंमा बराह मन्दिरमा विशेष पूजाआजा हुने गर्दछ। बराह क्षेत्रको पूर्वाधार विकासमा गत आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले 50 लाख र चालु आर्थिक वर्षमा 30 लाख बजेट दिएको वडाध्यक्ष कडेलले जानकारी दिनुभयो। ताल वरिपरि फुड ट्याङ्क, बगैँचा, विश्राम स्थल बनाउन आवश्यक रहेको र स्तरीय होटल रेस्टुरेन्टसहित सुरक्षाको प्रत्याभूति दिन सके बेगनासमा पर्यटक भित्रिने विश्वास लिएको छ।
हिमाली पदयात्राको लागि पर्यटकको आगमन बढ्न थालेको छ। गोसाईकुण्ड तथा लाङटाङ लगायत तामाङ सम्पदा क्षेत्रको पदमार्गमा पर्यटकको आगमन बढेसँगै हिमाली भेगको रौनकता बढेको हो। वर्षा घट्दै गएको मौसममा क्रमशः सुधार आउँदा पैदल यात्रा अत्यन्त सहज भएको जनाइएको छ। उच्च भागबाट हिमालको अवलोकन गर्न सहज तथा अर्ग्यानिक उत्पादनको भोजनका लागि यहाँ पर्यटक आउने बताइन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईका अनुसार हिमाली पदयात्रा अन्तर्गत गत साउनदेखि यही असोज 20 गतेसम्म 10,770 जना आन्तरिक एवं बाह्य पर्यटकले लाङटाङ तथा पवित्र तीर्थस्थल गोसाईकुण्ड क्षेत्रको भ्रमण गरेका छन्। तीमध्ये सार्क राष्ट्रका 62 जना, अमेरिका, अस्ट्रेलिया, जर्मन लगायत विभिन्न देशका 1652 जना तथा 9056 जना आन्तरिक पर्यटक रहेका छन्। निकुञ्ज क्षेत्रको भ्रमण गर्ने पर्यटकबाट नियमानुसारको प्रवेश शुल्क बापत 45 लाख आय भएको निकुञ्जले जनाएको छ। निकुञ्जले लट्ठीका लागि वनस्पति नकाट्न, फोहोर तोकिएको स्थानमा मात्र फ्याँक्न, पैदल मार्गमा भेटिने वन्यजन्तुलाई नहिर्काउन र नलखेट्न पर्यटकलाई अनुरोध गरेको छ। पर्यटन होटल व्यवसाय संघका जिल्ला अध्यक्ष रामचरण गजुरेलले गोसाईकुण्ड तथा तामाङ सम्पदा र लाङटाङ आउने पर्यटकको खाने बस्ने व्यवस्थाको लागि होटलको सुदृढीकरण एवं खाद्यान्न भण्डारण समेत सम्पन्न भइसकेकाले निर्धक्क साथ यात्रा गर्न सबै पर्यटकलाई अनुरोध गर्नुभएको छ। यस्तै चालु आर्थिक वर्षको गत साउनदेखि यही असोज 20 गतेसम्म लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय 1 करोड राजस्व समेत आर्जन गरेको बताइएको छ। रसुवाको भ्रमणमा आउने पर्यटकलाई उकाली, ओह्राली, भन्ज्याङ, चौतारी जस्ता पैदल मार्ग, स्थानीय कृषि उपजबाट तयार गरिएको भोजन, तामाङ संस्कृतिको नाचगान, भेषभूषा, सेताम्बे टल्किने लाङटाङ हिमाल जस्ता प्रकृतिको सुन्दरताले मनमोहक बनाउँदछ। सङ्घीय राजधानी काठमाडौँबाट रसुवा छोटो दूरीको मार्ग भएका कारण पर्यटक पहिलो भ्रमण रोजाई रसुवा पर्ने गरेको हो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सोह्र श्राद्ध अन्तर्गत आज द्वादशी श्राद्ध गरिँदै एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको, यसलाई पारोण श्राद्ध पनि भनिने। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने र सुसन्ततिले कुलको पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने धार्मिक मान्यता। पुरातत्व विभागले कपिलवस्तुको तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाका लागि मस्यौदा तयार पारी प्रस्ताव अघि बढ्यो। तिलौराकोट क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएमा सांस्कृतिकबाट तेस्रो सम्पदा हुने नेपालका यसअघि सांस्कृतिक 2 र प्राकृतिक सम्पदा 2 गरी 4 सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको। काठमाडौँ, ललितपुर र भक्तपुर गरी तिनै सहरका सांस्कृतिक सम्पदालाई एउटै हुने गरी युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको।
दशैं तिहार लगायत चाड पर्वलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले यही असोज 29 गतेदेखि नयाँ नोट सटाई सुविधा दिने। काठमाडौँ उपत्यकाभित्रको हकमा राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकका शाखा मार्फत नयाँ नोट सटाई गर्न सकिने। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नोट साट्न सकिने। हिन्दूहरूको महान पर्व बडा दशैंमा दुर्गा भवानीको प्रसाद लगाई दक्षिणाको रूपमा नयाँ नोट दिने चलन। पोखरा महानगरपालिका 31 स्थित रहेको बेगनासताल पर्यटकको पर्खाइमा। मुगलिङ पोखरा राजमार्गको तालचोक हुँदै बेगनास जोडिने सडक अहिले निर्माणाधीन अवस्थामा रहेकाले यात्रामा पर्यटकलाई सास्ती। पहिले मुक्तिनाथ दर्शन गर्न आउने भारतीय पर्यटक बेगनास ताल घुमेर स्वदेश फर्कने गरे तापनि अहिले अति न्यून संख्यामा विदेशी पर्यटक यहाँ पुग्ने गरेको। बेगनास तालको उत्तरपट्टि रहेको बराह मन्दिरमा पूजापाठ गर्नाले स्थानीय जलारी र डुङ्गा व्यवसायलाई लाभ पुग्ने, कुनै दुर्घटना नहुने विश्वास। चैते र बडा दशैंमा बराह मन्दिरमा विशेष पूजाआजा हुने गरेको। र हिमाली पदयात्राको लागि पर्यटकको आगमन बढ्दै गोसाईकुण्ड तथा लाङटाङ लगायत तामाङ सम्पदा क्षेत्रको पदमार्गमा पर्यटकको आगमन बढेसँगै हिमाली भेगमा रौनकता। उच्च भागबाट हिमालको अवलोकन गर्न सहज तथा अर्ग्यानिक उत्पादनको भोजनका लागि यहाँ पर्यटक आउने गरेको। होटलको सुदृढीकरण एवं खाद्यान्न भण्डारण समेत सम्पन्न भइसकेकाले निर्धक्क साथ यात्रा गर्न सबै पर्यटकलाई अनुरोध। रसुवाको भ्रमणमा आउने पर्यटकलाई उकाली ओह्राली पैदल मार्ग, स्थानीय कृषि उपजबाट तयार गरिएको भोजन, तामाङ संस्कृतिको नाचगान लगायत प्रकृतिको सुन्दरताले मनमोहक बनाउने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@keymountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन यसरी हेर्दै रहनुहोला। नमस्कार।